छ। 19 फाउन्टेन भन्ने मेरो आफ्नो गीत हो, तर त्यो गाउने होइन। चाना पुल्टुङ ना पुल्टुङ, हात उठाएर यसरी भन्ने हो, चाना पुल्टुङ ना पुल्टुङ। टोपी खोलिदेऊ, साइला खोलेर उठाइदेऊ, राम्ररी देख्छ। चाना पुल्टुङ ना पुल्टुङ। यतापट्टिकोहरू गोजीमा हात हाल्छ, कहाँ हुन्छ त? एकैचोटि जोससँग चाना पुल्टुङ ना पुल्टुङ। मेरो गाना आफै लेखेको नानी, अब हेर्नु, म त फेरि भयङ्कर राम्रो गाना लेख्ने मान्छे पनि हो नानी। यति धेरै 135वटा त गाना लेखिसकेको छु, तर एउटा पनि गाएको चाहिँ छुइनँ। मामा र माइजूको परिहालो कुस्ती, मामा चाहिँ उस्तो होइन नि, यो थपडीले मलाई चिप्लाउँछ होला, त्यत्तिकै पनि गाउनु नजान्ने, झन् झ्याम कि झ्याम दियो मौकै पड्के जस्तो कता जानु जानु त्यसको। मामा र माइजूको परिहालो कुस्ती, मामा चाहिँ उस्तो होइन नि, माइजू नै उस्ती। माइजूले लाइछिन् छोटा छोटा जामा, देख्ने बित्तिकै त बुरुक्क उफ्रे हाम्रा मामा। मामाले भने फेर तेरा जामा, अहिलेदेखि भने पुङ्ग लड्छ मेरी आमा। चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ। हेर्नु त को कसले भनेको रक्सीको भुल्टुङ? 1 2 18 20 21 7 1। ल सबैजनालाई एक एकवटा रक्सीको भुल्टुङमा पानी हालेर दिन्छु। भुल्टुङ चाहिँ आफै लिएर आउनु फेरि। अब मामाको त भनिहालेँ, माइजूको तर्फबाट पनि गीत त लेखिदिनु पर्यो, मामाकोले मात्रै हुँदैन भनेर माइजूको पनि दुई लाइन लेखेको छु। अगाडिपट्टि दुई चारजना माइजूहरू बसेको छ, मेरो होइन नि फेरि, मेरो नातिको, मेरो त बुहारीहरू उमेर भएको छ, सानो सानो खलिलो मेरो बुहारीहरू, मेरो छोरीहरू, मेरो भान्जीहरू अगाडि बसेको छ। मिलाइसकेँ नि मैले ठ्याक्कै, म त नाता मिलाउँछु नि त फेरि। म बोल केटी खोजिदिनु अरे तँलाई, म उस्तै पऱ्यो भने हराएको मोबाइल त खोज्दिनँ, अर्कैको खोसेर लिएर हिँड्छु। तेरो केटी हराएको छ र खोजिदिनु म। अब माइजूले भने चाना पुल्टुङ न पुल्टुङ, कुन चाहिँ हो फेरि त्यो? यस्तो पो गर्छ, चाना पुल्टुङ न पुल्टुङ भन्यो, पुस्का बारेको। Very good. होइन, यहाँ अलिकति पछाडिबाट पनि हेरौँ न भनेर धेरै अगाडिबाट हेरियो कि फेरि अलिक अगाडिबाट हेर्दाखेरि अझै अगाडि पुग्नु लागि जस्तो भएर नि। माइजूले देखाई माइतीको रबाब, फुत्तै फर्काई मामालाई जवाब। माइतमा मेरो सुनको हात्ती, योभन्दा छोटो जामा लाउँछ मेरो साथी। जोर्नाले बन्दुक गोली ठ्याङ ठ्याङ, यतिको जामा लाउँदा पनि के को ल्याङ ल्याङ। चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ। डान्स हेर्नु न फेरि नानी, यसलाई चाहिँ अरूको ब्रेक डान्स भन्छ, मेरो कुन डान्स हो फेरि नानी। यतिको दिएको दिएकै आमामा, यतिको दिएको त्यही भुइँचालो आएको दिन त दिएको नि। अरूले भुइँचालो, अरूलाई भुइँचालोले के के गर्यो, साह्रै दुःख दियो, कसैको अप्ठ्यारो भयो, कसैको बिग्रियो, मेरो चाहिँ राम्रो भयो नानी। के राम्रो भयो थाहा छ? हाँ? के खानु उठाउँदैछ? हाँ? ठ्याक्कै बोकै गराएको जस्तो गर्छ भने म आफै नै कन्फ्युज हुन्छु, मान्छे हो कि बोका छ त्यो भनेर। ल नानी, अहिले जाने बेला मलाई भेट्नु, साह्रै राम्रो छ नानीको। एउटा मेरो नातिको साथीलाई चाहिँ साह्रै अप्ठ्यारो भयो नानी भुइँचालो। भुइँचालोको दिन ठ्याक्कै त्यसको बिहे, बिहेको दिन ठ्याक्कै बसेर चाहिँ अब ल वैशाख 12 गते ठ्याक्कसँग अब सिन्दुर लाउनुको लागि भनेर ओम मङ्गलम देवी भगवान विष्णु ओम, अब लामो हुन्छ नि त, ओम मङ्गलम देवी भगवान विष्णु ओम मङ्गलम गणध्वज ओम मङ्गलाय तनो हरि भनेर ठ्याक्कै सिउँदोमा भर्न आँटेको गडाङ हल्लाएर सालीलाई बोलाइदिन्छ।
बाजेको हेर्नु त,